एक वर्ष पाँचको कुरा गरे होइन, प्रधानमन्त्री भएर पनि भनेको छैन, सरकार बनाएर पनि भनेको छैन है। सके मुठी बनाउनुहोस्, नभए एकै पनि ठिक छ। एक वर्षभित्र त्यो एयरपोर्टमा यहीँबाट जहाज उड्ने, बाहिरबाट उडेर आएको जहाज यहीँ बस्ने, कम्तीमा पनि 3वटा जहाज यहीँ भैरवा एयरपोर्टमा बास बस्ने, यहीँबाट उड्ने, उडेर यहीँ आउने गरेर जनताको, सरकारको, व्यवसायीको लगानीमा यो चाहिँ विमानस्थललाई सुचारू गरेन भने हाम्रो पद चाहिँ अदालतमा गएर भोलि नै खारेज गर्नुहोस् ल। अब फेसबुके प्रधानमन्त्रीहरूलाई सोध्नु होला, एक वर्षमा यसको उदाहरण मैले चाहिँ एउटा तिनवटा कुरा अहिले भन्छु के। एउटा भैरवा विमानस्थल चल्छ, जनमुक्तिको सांसदले जितेको 350 दिनभित्र त्यो वातावरण बन्छ। धागो कारखाना चल्छ, जनमुक्तिको कुनै सांसदले जितेको 350 दिनभित्र चल्छ। अब हामी सुरुङ मार्गको कुरा गर्दैनौँ, हामी रज्जु मार्गको कुरा गर्छौँ, केबल कारको कुरा गर्छौँ। हामी विदेशको ऋण लगानी अनुदान होइन, ऋण लगानी गरेर हाम्रा पहाडहरू त्यो खोक्रो बनाउने कुरा अहिले सोचेका छैन। हामीले सोचेका छौँ जनतालाई आफ्नै देशमा उत्पादन हुने बिजुलीबाट सस्तो, भरपर्दो, जुनै मौसममा पनि आवत जावत गर्न मिल्ने रज्जु मार्ग नेपालमा चलेको केबल कार है, केबल कार। त्यसको गाउँ गाउँमा बस्ती बस्तीमा विकास हुन्छ। यो अन्तर्राष्ट्रिय अनुभव थुप्रो छ, त्यो कुरा अहिले नगरौँ, तर हाम्रो देशको पहिलो प्राथमिकतामा त्यो पर्छ। र अब तिनवटा कुरा त यहाँ भन्नु पर्यो होइन कि 350 दिन एक वर्ष हुँदा त्यो पन्छेन बाटो बाटो जाँदा 39 किलोमिटर पर्छ, ज्यानकै बाजी लाएर जानुपर्छ, 1.5 घन्टा 2 घन्टा लाग्छ। अब केबल कार वा रज्जु मार्गको विकल्पमा गइयो भने त्यो 39 किलोमिटरको बाटो 15 किलोमिटरभित्र आइपुग्छ। कतिमा रे? 15। 2 घन्टा लाग्ने, 1.5-2 घन्टा लाग्ने गाडीको बाटो अब केबल कारमा 25 मिनटमा आइपुग्छ। अब स्थिति यस्तो हुन्छ कि व्यापारमा आएका पाल्पाबाट आउने कुनै चाहिँ यहाँ व्यापारमा कुनै उमा काममा आएका पाल्पालीले अब चढ्ने बेलामा ल अब चाहिँ राइस कुकरमा भात बसाले हुन्छ, म चढेँ तातो भात खान आइपुग्छु भनेर उहाँ राइस कुकरमा भात बसाल्दा नबसाल्दै मान्छे त बुटोलमा काम गर्न आइपुगेको मान्छे उहाँ भात खानु पुग्छ।
गरिब राष्ट्र बनाउनमा सफल भए। अरू यो देशमा सबैभन्दा बढी ऋण बगाउने ऋणी देश सबैभन्दा गरिब राष्ट्र बनाउन सफल भए। र अझै पनि यहाँ घण्टा देशको प्रधानमन्त्री र राष्ट्रपतिलाई चुन्यौँ, पटक पटक भोट हालेर, तर तिनी कस्ता भए भन्दा।